फ्रिक्सनल टाइप बोल्टको चाहिँ फ्रिक्सनल स्ट्रेन्थ कति हुन्छ अथवा एउटा बोल्टले कति amount of frictional resistance develop गर्न सक्छ त्यो कुरा हेरियो। त्यसपछि आएर हामीले चाहिँ बोल्टको डिजाइनको प्रब्लम गरियो। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अहिलेसम्म जति पनि प्रब्लमहरू हेऱ्यौँ ती प्रब्लमहरू सबै हामीले चाहिँ कन्सेन्ट्रिक टाइपको, भन्नुको अर्थ चाहिँ लोड चाहिँ कनेक्सनको सिजीबाट पास हुने प्रब्लमहरू हेरेको थियौँ। अब चाहिँ हामीले इसेन्ट्रिक टाइपको, जसरी वेल्डेडमा हामीले चाहिँ इसेन्ट्रिक र कन्सेन्ट्रिक दुईवटा खालको प्रब्लम हेरियो, यहाँ पनि हामीले बोल्टमा पनि इसेन्ट्रिक र कन्सेन्ट्रिक दुईवटा खालको प्रब्लमहरू हेर्नुपर्छ। अब चाहिँ के गरौँ भन्दाखेरि इसेन्ट्रिकली लोडेड bolted connection. अब इसेन्ट्रिकली लोडेड बोल्टेड कनेक्सनलाई हामीले वेल्डिङमा गरे जस्तै यसलाई दुईवटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। कुन दुईवटा टाइपमा भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ load acting in the similar plane of bolting, अर्को चाहिँ load acting in the perpendicular plane of bolting. अब हामीले पहिला चाहिँ के भनेको थियौँ, load acting in the similar plane of welding र load acting in the perpendicular plane of welding. अब त्यति बेला चाहिँ हामीलाई के चाहिएको थियो, दुईवटा कुरा चाहिँ, एउटा चाहिँ लोड एक्ट हुने प्लेन आइडेन्टिफाई गर्नु पर्यो, अर्को चाहिँ वेल्डिङ भएको प्लेन आइडेन्टिफाई गर्नु पर्यो। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ लोड एक्ट हुने प्लेन पहिला जस्तै भइहाल्यो, अर्को चाहिँ बोल्टिङ गरेको प्लेन चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। अब त्यो कुरा चाहिँ कसरी हामीले थाहा पाउँछौँ, कुन प्लेनमा बोल्टिङ पर गरेको छ, कुन प्लेनमा लोड लागिराखेको छ भन्ने कुरा चाहिँ हामीले यो फिगरबाट हेर्न सकिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि आई सेक्सनलाई कोलमको रूपमा युज गरिएको छ र त्यो आई सेक्सनको कुनै एउटा फ्लेन्जमा चाहिँ ब्राकेट प्लेट यसरी ओभरल्याप गरेर कनेक्ट गरिएको छ र ब्राकेट प्लेट सर्टेन बाहिर प्रोजेक्सन हुने गरी सर्टेन निकालिएको छ। र यहाँ चाहिँ बोल्टिङ यसरी यहाँ बोल्टिङ प्रोभाइड गरिएको छ, सर्टेन नम्बर अफ बोल्टिङ यसरी प्रोभाइड गरिएको छ। लोड चाहिँ यहाँ लागिरहेछ, अब भर्टिकली अथवा इन्क्लाइन कुनै तरिकाले लोड लागिरहेछ। अब हामीले चाहिँ के गरौँ भन्दा बोल्टहरूको कम्बाइन सिजी, अब इन्डिभिजुअल बोल्टको सिजी त आफ्नो सेन्टरमा पर्ला, बोल्टहरूको कम्बाइन सिजी जहाँ पर्छ त्यहाँबाट चाहिँ हामीले कार्टेसियन कोअर्डिनेट सिस्टमको तिनवटा एक्सिस चाहिँ डिफाइन गरिदिउँ। तिनवटा एक्सिस मैले यसरी डिफाइन गरेँ।
कार्टेसियन कोअर्डिनेट सिस्टमको यो तिनवटा एक्स वाइ जेड एक्सिस भनेर डिफाइन गरियो। अब अर्को केस हेरौँ। अर्को केसमा चाहिँ के गरेको छ भन्दाखेरि एउटा टी सेक्सन है। अब हामीले डिफ्रेन्ट खालका सेक्सनहरूमध्ये I section, L section अथवा एङ्गल सेक्सन, च्यानल सेक्सन सँगसँगै एउटा टी सेक्सन हुन्छ भनेर पनि हेरेका थियौँ। यस्तो खालको मानौ टी सेक्सन भयो। यो टी सेक्सन छ। यो टी सेक्सनमा यहाँ पोइन्ट लोड लगाइरहेछ। त्यसपछि यहाँ चाहिँ बोल्टिङ कहाँ गरेको छ भन्दाखेरि यो ठाउँमा मानौ बोल्टिङ गरेको छ, सर्टेन नम्बर अफ बोल्टिङ। अब अर्कोतिरको पुरै बोल्ट देखिएन। अब बोल्टहरूको सेन्टर कहाँ पर्ला भन्दाखेरि चाहिँ यसमा चाहिँ बोल्टहरूको सेन्टर मानौ यता पर्ला। यो चाहिँ बोल्टहरूको सेन्टरको पोइन्ट भयो। यो पोइन्टबाट हामीले के गरौँ, यहाँ पनि तिनवटा कार्टेसियन कोअर्डिनेट सिस्टम डिफाइन गरौँ। कार्टेसियन कोअर्डिनेटको एक्सिसहरू, यो एक्स एक्सिस भनिदिएँ मैले, यो जेड एक्सिस भने र यसरी माथि आएको यो भर्टिकल एक्सिसलाई चाहिँ वाइ एक्सिस भनेर डिफाइन गरियो। अब हामीले चाहिँ यसमा चाहिँ के गरौँ भन्दाखेरि पहिला प्लेन अफ बोल्टिङ र प्लेन अफ लोडिङ कुन कुन हो त्यो आइडेन्टिफाई गरौँ र त्यो अनुसार चाहिँ हामीले अब यो दुईटा अगाडि माथि लेखेको केसमध्ये कुन चाहिँ कुन केस हुँदो रहेछ त्यो कुरा हामीले थाहा पाउन सकिन्छ। सबभन्दा पहिला प्लेन अफ लोडिङ, प्लेन अफ लोडिङलाई हामीले प्लेन अफ बेन्डिङ पनि भन्न सकिन्छ। कुन प्लेनमा बेन्डिङ भइराखेको छ त्यसको लागि बेन्डिङ हुने हामीले प्लेन चाहिँ चिन्नु पर्यो। प्लेन अफ बेन्डिङ भन्ने कुरा त पहिला जस्तै योभन्दा अगाडि वेल्डिङमा गरेको जस्तै हो। अब प्लेन अफ बेन्डिङ चाहिँ अथवा प्लेन अफ लोडिङ भन्न सकिन्छ। प्लेन अफ लोडिङ अथवा प्लेन अफ बेन्डिङ चाहिँ यो केसमा एक्सवाई प्लेनमा बेन्डिङ भइरहेछ। यो केसमा चाहिँ प्लेन अफ बेन्डिङ अथवा प्लेन अफ लोडिङ चाहिँ कुन प्लेनमा बेन्डिङ भइरहेछ भन्दाखेरि वाइजेड प्लेनमा बेन्डिङ भइरहेछ यसमा चाहिँ। अब प्लेन अफ बोल्टिङ भनेर हामीले कुन प्लेनलाई चिन्ने भन्दाखेरि चाहिँ अब जुन प्लेनमा चाहिँ बोल्टको क्रस सेक्सन देखिन्छ है, बोल्टको क्रस सेक्सन भनेको बोल्टको सर्कलहरू जुन प्लेनमा देखिन्छ त्यसलाई चाहिँ हामीले प्लेन अफ बोल्टिङ भनेर चिन्छौँ। अब दुईटै फिगरमा हेर्दाखेरि पहिलो फिगरमा बोल्टहरू कुन प्लेनमा देखिएको छ भन्दाखेरि एक्सवाई प्लेनमा देखिएको छ भनेपछि यसमा चाहिँ हामीले के भन्न सकिन्छ, प्लेन अफ बोल्टिङ भनेर एक्सवाई प्लेनलाई भन्न सकिन्छ। त्यसै गरी अर्को फिगरमा अब यसमा पनि बोल्टहरू जुन सर्कल देखिएको छ त्यो कुन प्लेनमा देखिएको छ त्यो पनि एक्सवाई प्लेनमै देखिएको छ। भनेपछि यहाँ पनि हामीले के भन्न सकिन्छ, प्लेन अफ बोल्टिङ भनेर एक्सवाई प्लेन भनेर भन्न सकिन्छ। जुन प्लेनमा बोल्टहरूको सेक्सन क्रस सेक्सन देखिन्छ त्यसलाई प्लेन अफ बोल्टिङ भन्ने। अब एउटामा त दुइटै सिमिलर भयो, प्लेन अफ बोल्टिङ र प्लेन अफ लोडिङ। अर्कोमा प्लेन अफ बोल्टिङ र प्लेन अफ लोडिङ अथवा बेन्डिङ जे भने पनि हुन्छ, त्यो चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर प्लेन पर्यो। अब यसले फरक के पार्छ भन्दाखेरि यो पहिलो फिगरमा जुनमा चाहिँ दुइटै प्लेन सेम छ त्यसमा चाहिँ बोल्टहरूमा टेन्सन फोर्स आउँदैन, यो लोडको कारणले बोल्ट चाहिँ तन्किने चाहिँ हुँदैन।
अब दोस्रो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिम्रो तपाईहरुको चाहिँ यसमा चाहिँ अब बोल्टहरूमा टेन्सन र कम्प्रेसन डेभलप हुने भयो। माथितिरका बोल्टहरूमा अहिले जुन तरिकाले लोड लागेको छ त्यहाँ चाहिँ माथितिरका बोल्टहरूमा टेन्सन, तलका बोल्टहरूमा कम्प्रेसन डेभलप हुने भयो। अब बोल्टमा चाहिँ कस्तो खालको इफेक्ट आउँछ त्यो नै फरक भएपछि एनालाइसिस त फरक हुने भइहाल्यो। त्यही भएर यसलाई दुईटा फरक टाइपमा हामीले क्याटेगोराइज गरेर एनालाइज गर्छौँ। तपाईँहरूले सम्भवतः यो फिगर बनाइसक्नु भयो होला। अब पहिलो केस हेरौँ। पहिलो केस चाहिँ के गरौँ, load acting in the similar plane of जुन प्लेनमा बोल्टिङ गरेको छ त्यही प्लेनमा लोड लागेको केसमा चाहिँ हेरौँ। अब माथिकै फिगरको लागि हामीले के गरौँ भन्दाखेरि फ्रन्ट भ्यू अथवा अगाडिबाट हेर्दाखेरिको भ्यू बनाऊ। यसमा लोड चाहिँ इन्क्लाइन लोड लागिरहेछ भनेर मानौँ। इन्क्लाइन लोड पियु भन्ने पोइन्ट लोड कतै लागिरहेछ। लोडको इन्क्लिनेसनलाई अल्फा भनेर मानिदिए। अब होरिजेन्टलसँग त्यसको इन्क्लिनेसन अल्फा छ र यहाँ सर्टेन नम्बर अफ बोल्ट होला। अब ऱ्यान्डमली केही नम्बर अफ बोल्ट देखाउँ। अब बोल्टहरू सिमेट्रिकली पनि प्रोभाइड गरेको हुनसक्छ। सिमेट्रिकली भन्नुको अर्थ जस्तै यो लाइनमा तिनवटा छन्, यो लाइनमा पनि तिनवटा, यहाँ जुन जुन डायमिटरको छ यहाँ पनि त्यही डायमिटरको, अथवा अनसिमेट्रिकली पनि प्रोभाइड गरेको हुनसक्छ डिपेन्डिङ अपन केस। अब सिमेट्रिकली प्रोभाइड गरेको छ भने के हुन्छ, सिजी बोल्टहरूको कम्बाइन सिजी कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गरेर राख्नु पर्दैन, त्यत्तिकै भन्न सकिन्छ यहाँ चाहिँ सिजी पर्छ भनेर यदि सिमेट्रिकली प्रोभाइड गरेको छ। यदि सिमेट्रिकली प्रोभाइड गरेको छैन भनेपछि हामीले चाहिँ सिजी चाहिँ क्यालकुलेट गर्नुपर्छ। अब मैले त अहिले फिगरमा चाहिँ सिमेट्रिकली प्रोभाइड गरेको छ भन्ने तरिकाले देखाएँ। यो सिजी अब बोल्टहरूको सिजी भयो, बोल्टको ग्रुपहरूको। त्यसपछि आएर अब इसेन्ट्रिसिटी भनेको हामीले के भन्छौँ, अगाडि पनि हामीले कुरा गऱ्यौँ। इसेन्ट्रिसिटी भनेको चाहिँ कुनै पोइन्टबाट, अहिले कहाँबाट इसेन्ट्रिसिटी नापौँ भन्दाखेरि बोल्टहरूको सिजीबाट। भनेपछि इसेन्ट्रिसिटी भनेको चाहिँ कुनै पनि पोइन्टबाट लोड एक्ट हुने लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हामीले इसेन्ट्रिसिटी भन्छौँ। भनेपछि यो डिस्टेन्सलाई हामीले के भन्छौँ, इसेन्ट्रिसिटी भनेर डिफाइन गर्छौँ। यो भनेको इसेन्ट्रिसिटी अफ लोडिङ भनेर डिफाइन गरौँ। लोडहरूलाई नेमिङ चाहिँ 1 2 3 4 1 2 3 4 5 6 भनेर बोल्टहरूलाई नेमिङ गरेँ। अब यहाँ 6वटा बोल्ट छ, जतिवटा पनि बोल्ट हुनसक्छ। अब यहाँ के गरौँ भन्दाखेरि एक्सिस पनि डिफाइन गरौँ। एक्सिसलाई एक्स एक्सिस र अर्को एक्सिसलाई वाइ एक्सिस भनेर डिफाइन गरौँ। यहाँ लेखौँ let PU be the design load, design point load, design point load acting On the bracket plate, on the bracket plate, on acting on the bracket plate at inclination of alpha with horizontal। अब होरिजेन्टलसँग अल्फा एङ्गल बनाएर चाहिँ point load, design point load लगाइरहेछ ब्राकेट प्लेटमा। त्यसपछि के डिफाइन गरौँ, टिबी भनेर be the thickness of bracket plate, thickness of bracket plate। त्यसपछि आएर अर्को टर्म के डिफाइन गरौँ, TF। TF be the thickness of flange of column अथवा कलमको फ्लेन्जको थिकनेस। भनेपछि हामीले टिएफ भनेर केलाई डिफाइन गरेको भन्दाखेरि माथिको फिगरमा हेर्दा अलि सजिलो होला। जस्तै यहाँ बोल्टले जुन दुईटा प्लेटलाई जोडेको छ यसलाई चाहिँ हामीले टिबी भनेर डिफाइन गरियो है। यसलाई चाहिँ हामीले के गरियो भन्दाखेरि टिएफ भनेर डिफाइन गरियो है। फ्लेन्जको थिकनेसलाई टिएफ र ब्राकेट प्लेटको थिकनेसलाई टिबी भनेर डिफाइन गरिएको छ। त्यो कुरा चाहिँ यो फिगरमा देखाउन अहिले मिलेन। त्यसपछि आएर हामीले के गरौँ भन्दाखेरि let E be the eccentricity of loading from CG of bolt groups, eccentricity of loading from CG of bolt groups। त्यसपछि आएर के गरौँ भन्दाखेरि let n be the number of bolts, let n be the number of bolts। अब यहाँ हाम्रो छवटा छ, जति पनि नम्बर अफ बोल्ट्स हुन सक्छ। Let n be the number of bolts। त्यसपछि आएर के गरौँ, अर्को टर्म के डिफाइन गरौँ भन्दाखेरि let DI be the nominal, DI be the nominal diameter of ith bolt, DI be the nominal diameter of ith bolt। अब हाम्रो फिगरमा छवटा बोल्ट छ भने DI भनेको D1 देखि लिएर D6 सम्म हुने भयो। अब सबै बोल्टको डायमिटर सेम छ भने D1, D2, D3, D4, D5, D6 सबै बराबर हुने भयो। फरक हुन सक्छ भने फरक हुने भयो त्यो चाहिँ। त्यसपछि अर्को टर्म के डिफाइन गरौँ भन्दाखेरि let RI be the radial, let RI be the radial distance, let RI be the radial distance from CG of bolt groups, let RI be the radial distance from CG of bolt groups। Bolt groups भनेको यहाँ सबै बोल्टलाई हामीले अब बोल्ट ग्रुप भनेर भनौँ, ग्रुप्स नभनौँ, सबै बोल्टलाई हामीले यहाँ चाहिँ आइडेन्टिफाई गरेको। अब तिनीहरूको कम्बाइन सिजी अथवा बोल्टहरूको सिजी त यहाँ परिहाल्यो। Let RI be the radial distance from CG of bolt group to CG of ith bolt, to CG of ith bolt। अब जस्तै R1 भनेको चाहिँ के भयो यो फिगरमा हामीले देखाउँदाखेरि R1 भनेको यो डिस्टेन्सलाई हामीले R1 भन्न सकिन्छ। यो डिस्टेन्सलाई R1, यो डिस्टेन्सलाई R2, यसलाई R3, यसरी बोल्ट ग्रुपको सिजीबाट इन्डिभिजुअल बोल्टको सेन्टरसम्मको रेडियल डिस्टेन्सलाई आर भनेर हामीले डिफाइन गऱ्यौँ। अब आर जति R1 देखि लिएर आरएनसम्म हुन सक्ने भयो, जतिवटा हाम्रो बोल्ट छ त्यतिवटा चाहिँ रेडियल डिस्टेन्स हुने भयो। त्यसपछि अर्को टर्म के डिफाइन गरौँ भन्दाखेरि let VDBI be the strength of ith bolt। अब बोल्टको स्ट्रेन्थ, अब बोल्टको डायमिटर फरक फरक भयो भने बोल्टको स्ट्रेन्थ फरक फरक हुनसक्छ।
अब जस्तै अब सियर स्ट्रेन्थ, बियरिङ स्ट्रेन्थहरूको कुरा गरेर हो। अब हाम्रो जनरली जस्तै अहिलेको केसमा त बोल्टमा टेन्सन आउँदैन, बोल्टमा चाहिँ अहिलेको केसमा सियर अथवा बियरिङ नै आउने भयो। अब यदि दोस्रो टाइपको केस भएको भए, जुन प्लेनमा लोड लागेको छ त्यसको पर्पेन्डिकुलर प्लेनमा बोल्टिङ गरेको केस भएको भए त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि बोल्टमा टेन्सन पनि आउँथ्यो। अब बोल्टमा सियर र बियरिङ मात्र आउने भयो भनेपछि भिडिबिआई भनेको चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो मिनिमम अफ भिडिएसबिआई, भिडिएसबिआई भनेको shear strength of ith bolt र भिडिपिबिआई यो भनेको चाहिँ के भयो bearing strength of ith bolt. अब यो कुराहरू त हामीले निकाल्न सक्छौँ। अब यसपछि नेक्स्टमा के लेखौँ भन्दाखेरि eccentric load PU can be resolved, eccentric load PU can be resolved in two loads अथवा टु फोर्सेस भनेर भन्दा पनि हुन्छ, इन टु लोड्स। अब त्यसलाई चाहिँ हामीले दुईवटा लोडमा रिजल्भ गर्न सकिन्छ। यो कुरा त हामीले वेल्डिङमा पनि गरेको। एउटा चाहिँ के भयो कन्सेन्ट्रिक लोड PU र अर्को के भयो भन्दाखेरि bending moment PU into E। यसरी दुईटामा हामीले चाहिँ रिजल्भ गर्न सकिन्छ। यो PU चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी यो PU र यो बेन्डिङ मोमेन्ट PU into E मा चाहिँ हामीले रिजल्भ गर्न सकिन्छ। यसरी दुईटामा रिजल्भ गर्न सकिन्छ। यो त पहिला पनि वेल्डिङमा पनि यसरी रिजल्भ गरेरै हामीले एनालाइसिस गर्ने हुनाले त मैले चाहिँ अब यति मात्र भने। अब यसपछि के लेखौँ भन्दाखेरि नेक्स्ट प्याराग्राफमा due to these two loads, अब दुईटा यो रिजल्भ गरेको लोडको कारणले two reaction forces will develop in bolt. बोल्टमा चाहिँ अब यसको कारणले, अब लोडको कारणले ब्राकेट प्लेटलाई डिस्प्लेस गराउन खोज्छ। अब ब्राकेट प्लेटलाई डिस्प्लेस गराउन खोज्यो भनेदेखि अब बोल्टले चाहिँ ब्राकेट प्लेटलाई डिस्प्लेस हुन दिँदैन, आफ्नै पोजिसनमा होल्ड गरेर बसाइराख्छ। र अब बोल्टले डिस्प्लेसमेन्टलाई रोक्न खोजेपछि बोल्टमा चाहिँ के आउँछ, रियाक्सन डेभलप हुन्छ। अब दुईटा खालको फोर्स छ, एउटा कन्सेन्ट्रिक फोर्स, अर्को चाहिँ बेन्डिङ मोमेन्ट PU into E। यो दुईटा खालको फोर्सले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो दुईटा खालको फरक डिस्प्लेसमेन्ट गराउन खोज्छ, दुईटा खालको डिस्प्लेसमेन्ट गराउन खोज्छ। त्यसको कारणले दुईटा खालको रियाक्सन फोर्सेसहरू डेभलप हुने भयो। अब पहिलो रियाक्सन फोर्सेस चाहिँ के छ भन्दाखेरि direct shear force, direct shear force. यसलाई चाहिँ हामीले के भनौँ, भिडिआई भनेर भनौँ। डाइरेक्ट सियर फोर्सलाई हामीले के भनौँ, भिडिआई। भिडिआई भनेको के भनौँ भन्दाखेरि direct shear force, direct shear force in ith bolt. एकैछिन है। भिडिआई भनेको direct shear force in ith bolt भनेर मानौँ।
अब प्रत्येक बोल्टमा चाहिँ डाइरेक्ट सियर फोर्स फरक फरक आउन सक्छ होला भनेर हामीले चाहिँ भिडिआई भन्यौँ। त्यसपछि आएर यहाँ के लेखौँ भन्दाखेरि VDI is developed due to concentric load, PU। अब जुन सिजीबाट हामीले रिजल्भ गर्दाखेरि दुईटा फोर्स हुन्छ, एउटा चाहिँ सिजीबाट पास भएको फोर्स, अर्को बेन्डिङ मोमेन्ट। सिजीबाट पास भएको फोर्सको कारणले चाहिँ डाइरेक्ट सियर फोर्स डेभलप हुने भयो। त्यसपछि आएर के लेखौँ भन्दाखेरि it acts in parallel and opposite, it acts in parallel and opposite direction of PU। अब लोड जुन हाम्रो PU भन्ने लोड छ त्योसँग प्यारलल र अपोजिट डाइरेक्सनमा लाग्छ VDI भन्ने फोर्स चाहिँ। त्यसपछि अर्को के लेखौँ भन्दाखेरि VDI is directly proportional to AI, जहाँ AI भनेको के भनौँ भन्दाखेरि AI भनेको cross sectional area of ith bolt. AI भनेको cross sectional area of ith bolt. अब पहिला डाइरेक्ट सियर फोर्स यो चाहिँ कसरी, यो रियाक्सन चाहिँ कसरी डेभलप हुन्छ र किन यो चाहिँ फोर्सको प्यारलल र अपोजिट लाग्छ र किन एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा हेरौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा कुरा भन्ने उत्तर दिने ट्राई गर्नुहोस्। के कुरा भन्दाखेरि हामीले यस्तै खालको वेल्डेड कनेक्सनमा सम्झिनु भयो होला तपाईँहरूले, यस्तै खालको वेल्डेड कनेक्सनमा त्यहाँ पनि रियाक्सनको कुरा निकाल्थ्यौँ। त्यहाँ चाहिँ रियाक्सन चाहिँ स्ट्रेसको टर्ममा निकाल्यौँ, direct shear stress tau DI अनि रोटेसनल सियर स्ट्रेस भनेर भन्यौँ। यहाँ चाहिँ त्यो कुरा चाहिँ हामीले फोर्सको टर्ममा भनिराखेको छौँ, डाइरेक्ट सियर फोर्सको टर्ममा रियाक्सनलाई चाहिँ निकालिरहेको छौँ। यस्तो किन गरेको होला? वेल्डिङको केसमा चाहिँ रियाक्सनहरू स्ट्रेसको टर्ममा निकालियो र यहाँ चाहिँ बोल्टिङको केसमा रियाक्सनहरू चाहिँ फोर्सको टर्ममा हामीले निकालिरहेछौँ।
त्यहाँ थिकनेसहरू सबहरू युनिफर्म हुन्थ्यो अनि त्यही भएर स्ट्रेस टर्ममा होला सर। यहाँ चाहिँ एउटा बोल्टको लागि छुट्टा फरक फरक हुनसक्छ त्यो।
त्यो भन्न मिल्छ। अब मेन कुरा चाहिँ के भन्न पर्यो भन्दाखेरि चाहिँ अब हामीले बोल्ट चाहिँ सेफ छ छैन भन्ने कुरा चेक गर्नलाई कसरी चेक गरिन्छ भन्दाखेरि एउटा बोल्टले कति फोर्स धान्न सक्छ त्यो कुरा निकाल्छौँ, स्ट्रेन्थ अफ अ बोल्ट भन्ने निकाल्छौँ, र एउटा बोल्टले कति फोर्स धान्नुपर्छ भन्ने कुरा निकाल्छौँ। कति धान्न सक्छ र कति धान्नुपर्छ भन्ने कुरालाई कम्पेयर गरेर हामीले सेफ अनसेफ भन्छौँ। जबकि वेल्डिङमा हामीले के भन्छौँ भन्दाखेरि वेल्डिङ सेफ अनसेफ भन्ने कुरा वेल्डिङले कति स्ट्रेस धान्नुपर्छ र वेल्डिङले कति स्ट्रेस धान्न सक्छ, कति स्ट्रेस धान्न सक्छलाई नै हामीले के भन्छौँ, पर्मिसिबल स्ट्रेस भनेर भन्छौँ। Permissible shear stress, permissible tensile stress भन्थ्यौँ। त्यो स्ट्रेसहरूलाई कम्पेरिजन गरेर सेफ अनसेफ भन्ने हुनाले त्यहाँ चाहिँ स्ट्रेसको टर्ममा हामीले कुरा गऱ्यौँ बढी, यहाँ चाहिँ फोर्सको टर्ममा कुरा गरिरहेछौँ। अब यहाँ पनि हामीले स्ट्रेसको टर्ममा कुरा गर्न सकिन्थ्यो, तर फेरि अर्को कुरा पनि के सही हो भन्दाखेरि त्यहाँ चाहिँ पुरै अब एरिया चाहिँ डिस्ट्रिब्युटेड थियो, पुरै लेन्थभरि हुन्थ्यो अथवा पुरै फैलिएको हुन्थ्यो। यहाँ चाहिँ के हुन्छ, ठाउँ ठाउँमा टुक्रा टुक्रामा हुने हुनाले चाहिँ यहाँ फोर्सको टर्ममा कुरा गर्न सजिलो भयो, त्यहाँ चाहिँ स्ट्रेसको टर्ममा कुरा गर्न सजिलो भयो। अब यहाँ चाहिँ मैले के भन्न खोजिरहेको थिएँ भन्दाखेरि डाइरेक्ट सियर फोर्स भन्ने स्ट्रेस चाहिँ सरी रियाक्सन चाहिँ कसरी डेभलप हुन्छ भन्ने कुरा चाहिँ अब यो कन्सेन्ट्रिक लोड पियुको कारणले डेभलप हुन्छ। अब कन्सेन्ट्रिक लोड पियु भनेको त बोल्टहरूको कम्बाइन सिजीबाट लाग्ने लोड। यो लोडको कारणले के गर्न खोज्छ भन्दाखेरि यो लोडले चाहिँ ब्राकेट प्लेटलाई डिस्प्लेस गराउन खोज्छ र कन्सेन्ट्रिक सिजीबाट लागेको लोड भएको कारणले चाहिँ अहिले के हुन्छ भन्दाखेरि ब्राकेट प्लेटलाई रोटेसन नगराइकन ट्रान्सलेसन अनुसार अथवा सबै पोइन्टमा बराबर एमाउन्ट अफ डिस्प्लेसमेन्ट हुने गरी चाहिँ यसले के गर्न खोज्छ, ब्राकेट प्लेटले डिस्प्लेस गराउन खोज्छ। भनेपछि सबै पोइन्टमा बराबर डिस्प्लेसमेन्ट हुने भनेपछि सबै बोल्टमा के हुन खोज्छ, बराबर एमाउन्ट अफ डिस्प्लेसमेन्ट हुन खोजिराखेको हुन्छ। र डिस्प्लेसमेन्टको डाइरेक्सन कतातिर हुन्छ, जुन डाइरेक्सनमा लोड लागेको छ त्यतैतिर डिस्प्लेसमेन्ट हुन खोज्छ। अब बोल्टले त डिस्प्लेसमेन्ट भनेपछि त्यहाँ चाहिँ रियाक्सन डेभलप हुने भयो, बोल्टले चाहिँ डिस्प्लेसमेन्ट हुनबाट रोकिरहेछ। र रियाक्सन जहिले पनि के हुन्छ भन्दाखेरि जुन डाइरेक्सनमा डिस्प्लेसमेन्ट हुन खोजिराखेको छ त्यही डाइरेक्सनमा के हुन्छ रियाक्सन, त्यसको अपोजिट डाइरेक्सनमा है, जतापट्टि डिस्प्लेसमेन्ट हुन खोजिरहेछ त्यसको अपोजिट डाइरेक्सनमा के आउँछ, रियाक्सन डेभलप हुन्छ। त्यही भएर अहिले चाहिँ हामीले जुन डाइरेक्ट सियर फोर्स भनेर भन्यौँ त्यो डाइरेक्ट सियर फोर्स पियुसँग प्यारलल र अपोजिट डाइरेक्सनमा यसरी भिडी, जस्तै यो 1 नम्बरको बोल्ट छ भने भिडी 1 यसरी हुने भयो, भिडी 2 यसरी हुने भयो, भिडी 3 यसरी हुने भयो, भिडी 4 यसरी हुने भयो, भिडी 5 यसरी। प्रत्येक बोल्टमा चाहिँ के हुन्छ, सेम डाइरेक्सनमा डिस्प्लेसमेन्ट हुन खोजिरहेको थियो, त्यही भएर प्रत्येक बोल्टमा चाहिँ के हुन्छ, सेम डाइरेक्सनमा पियुसँग प्यारलल र अपोजिट डाइरेक्सनमा के हुन्छ, रियाक्सन डेभलप हुन्छ। अब त्यसपछि आएर यो रियाक्सन चाहिँ बोल्टको एरियासँग डाइरेक्टली प्रोपोर्सनल कसरी भयो भन्ने कुरा हेर्दाखेरि अब अहिले त प्रत्येक बोल्टमा डिस्प्लेसमेन्ट बराबर हुन खोजिरहेछ है। प्रत्येक बोल्टमा डिस्प्लेसमेन्ट बराबर हुन खोजिरहेछ भन्नुको अर्थ के हो भन्दाखेरि प्रत्येक बोल्टमा बराबर एमाउन्ट अफ स्ट्रेन डेभलप भएको छ, किनभने स्ट्रेन डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल छ। अब स्ट्रेन सबै बोल्टमा बराबर डेभलप भएको छ भनेपछि सबै बोल्ट एउटै मेटेरियलको हो भनेदेखि सबै बोल्टमा अहिले स्ट्रेस के हुन्छ, बराबर हुन्छ, किनभने डिस्प्लेसमेन्ट बराबर हुन खोजिरहेछ। भनेपछि स्ट्रेस अहिले सबै बोल्टमा बराबर छ। अब फोर्स इक्वल टु के हो, force equal to stress into area है। अब बोल्टमा डेभलप भएको फोर्स भनेको बोल्टमा डेभलप भएको स्ट्रेस इन्टु एरिया। अब स्ट्रेस कन्सट्यान्ट छ भने कन्सट्यान्टलाई हटाएपछि यहाँ चाहिँ के राख्न पाइयो, डाइरेक्टली प्रोपोर्सनलको हामीले सिम्बल राख्न पाइयो, directly proportional to force is directly proportional to area भन्ने कुरा राख्न पाइयो। त्यही कारणले प्रत्येक बोल्टमा डेभलप भएको डाइरेक्ट सियर फोर्स भन्ने रियाक्सन चाहिँ बोल्टको एरियासँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि स्ट्रेसको कुरा गरे भए, डाइरेक्ट सियर स्ट्रेसको कुरा गरे भए सबै बोल्टमा स्ट्रेस चाहिँ के हुन्छ, फेरि बराबर हुन्छ, फोर्स मात्र के हुने भयो, फरक फरक हुने भयो, एरिया फरक भएको कारणले। भनेपछि हामीले यहाँ चाहिँ FDI is directly proportional to AI भनेर लेख्यौँ है, किन कसरी आयो कुराहरू त्यो त बुझियो। अब चाहिँ के गरौँ भन्दाखेरि FDI is equal to K into AI। अब डाइरेक्टली प्रोपोर्सनालिटीलाई हटाउनलाई त हामीले कन्सट्यान्ट एउटा त्यहाँ एड गर्न सकिन्छ, थप्न सकिन्छ। एउटा कन्सट्यान्ट थप्यौँ, के भन्ने कन्सट्यान्ट थप्यौँ, VDI equal to K into AI। अब हामीले चाहिँ के गरौँ, समेसन भिडिआई भनेर गरिदिएँ। समेसन भिडिआई भन्नुको अर्थ जति पनि बोल्टहरू छन् सबै बोल्टमा डेभलप भएको डाइरेक्ट सियर फोर्सको समेसन गरेँ 1 to n equal to के हुन्छ, summation I equal to 1 to n K into AI भयो, I equal to 1 to n K into AI भयो। अब हामीले चाहिँ यसलाई चाहिँ इक्वल टु पियु भनेर भन्न पाइन्छ भनेर मैले लेखेँ। अब यो इक्वल टु पियु भनेर कसरी भन्न पाइयो भन्दाखेरि कन्जर्भेसन अफ वर्क डन भन्ने प्रिन्सिपलको आधारमा भनियो। अब कन्जर्भेसन अफ वर्क डन भन्ने प्रिन्सिपलले के भन्छ भन्दाखेरि चाहिँ externally applied work done must be equal to internal work done भन्नुको, अथवा externally applied load equal to internal reaction भनेर भन्न सकिन्छ। भन्नुको अर्थ अब प्रत्येक बोल्टमा डेभलप भएको रियाक्सन जुन पियु भन्ने लोडको कारण डेभलप भएको थियो त्यो रियाक्सनहरूको समेसन चाहिँ के हुनु पर्यो भन्दाखेरि पियु भन्ने लोडसँग बराबर हुनु पर्यो। त्यही भएर यो एक्सटर्नल फोर्स भयो, यो चाहिँ समेसन अफ इन्टरनल रियाक्सन्स भयो त्यो एक्सटर्नल फोर्सको कारणले। अब के भन्ने कन्सट्यान्ट यो त बाहिर निकाल्न मिल्छ, अब के भन्ने कन्सट्यान्ट बाहिर निकाल्यौँ, अब के हुने भयो, PU K equal to PU divided by summation I equal to 1 to n AI हुने भयो। अब यसलाई त हामीले summation I equal to 1 to n सधैँ लेखिराख्नु पर्दैन, सिधै पियु बाई समेसन एआई मात्र लेख्दा पनि भयो, बुझिन्छ। हामीले कन्सट्यान्टको भ्यालु निकाल्यौँ। अब हामीले कन्सट्यान्ट चाहिँ कहाँ युज गरौँ भन्दाखेरि भिडिआई भन्ने इक्वेसनमा युज गरौँ। भनेपछि भिडिआई इक्वल टु के भयो, PU divided by summation AI into AI। भनेपछि कुनै पनि बोल्टमा डेभलप भएको डाइरेक्ट सियर फोर्सको म्याग्निच्युड यसरी निकाल्न सकिन्छ, जहाँ एआई भनेको एरिया अफ आइथ बोल्ट भयो। अब यदि if diameter of bolts are similar, यदि सबै बोल्टको डायमिटर सेम छ भने, if diameter of bolts are similar, त्यति बेला चाहिँ के हुने भयो भन्दाखेरि अब एआई त कन्सट्यान्टको रूपमा हुने भयो भनेपछि हामीले यहाँ के लेख्न मिल्छ, VDI equal to PU by N, जहाँ एन भनेको टोटल नम्बर अफ बोल्ट। यसरी पनि हामीले डाइरेक्ट सियर फोर्स निकाल्न सकिन्छ यदि सबै बोल्टको डायमिटर सेम छ भने। सबै बोल्टको डायमिटर सेम छ भने सबै बोल्टमा बराबर amount of direct shear force आउने भयो। यो त एउटा रियाक्सन भयो। अब दुईटा फोर्स लगाइरहेछ, रिजल्भ गरेर दुईटा फोर्स लगाइरहेछ भनेपछि रियाक्सन पनि दुईटा आउँछ। अब अर्को रियाक्सनको कुरा गरौँ। यो लेख्नुभयो सबैले। अब अर्को रियाक्सन चाहिँ के भनौँ, बी भनेको चाहिँ rotational shear force. Rotational shear फोर्सलाई के भनौँ, भिएमआई भनेर भनौँ। भिएमआई भनेको चाहिँ अब सियर फोर्स नै भयो। यो चाहिँ के भनौँ भन्दाखेरि अब आइथ बोल्टमा डेभलप भएको सियर फोर्स, यसलाई चाहिँ के भनौँ, VMI is developed due to bending moment PU into E, PU into E भन्ने बेन्डिङ मोमेन्टको कारणले भिएमआई भन्ने सियर फोर्स डेभलप हुन्छ। त्यसपछि के भनौँ भन्दाखेरि it acts perpendicularly to the line RI। अब RI भन्ने लाइन त हामीले डिफाइन गरिसक्यौँ रेडियल डिस्टेन्स भनेर। It acts perpendicularly to line RI। अब कुनै एउटा लाइनसँग पर्पेन्डिकुलरली लाग्छ भनेपछि यो पनि भयो, यो डाइरेक्सन पनि भयो। अब कुन चाहिँ डाइरेक्सनमा लाग्छ भन्ने कुराको लागि चाहिँ हामीले यहाँ के थपौँ भनेदेखि and in opposite direction of bending moment PU into E, PU into E bending भन्ने बेन्डिङ मोमेन्टको अपोजिट डाइरेक्सन एबाउट CG, सिजीमा बसेर हेर्दाखेरि चाहिँ PU into E भन्ने बेन्डिङ मोमेन्टको अपोजिट डाइरेक्सन। अब बेन्डिङ मोमेन्टको डाइरेक्सन के हुन्छ, क्लकवाइज अथवा एन्टी क्लकवाइज भनेपछि अब यो भिएमआई भन्ने फोर्सले जुन प्रत्येक बोल्टको सेन्टरबाट लाग्छ त्यो फोर्सले चाहिँ बोल्टहरूको कम्बाइन सिजीबाट बसेर हेर्दाखेरि PU into E clockwise छ भने यो भिएमआईले के गर्नु पर्यो, एन्टी क्लकवाइजतिर रोटेट गराउनु पर्यो। यदि PU into E anti clockwise छ भने भिएमआईले के गर्नु पर्यो, क्लकवाइजतिर रोटेट गराउनु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ के लेखौँ भन्दाखेरि VMI is directly proportional to AI, एरियासँग directly proportional छ, and VMI is directly proportional to RI, radial डिस्टेन्ससँग पनि डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा लेखौँ। अब यो कसरी आयो भन्ने कुरालाई यहाँ एकछिन बुझौँ। अब जस्तै कुनै एउटा प्लेट छ, जस्तै यो प्लेटको कुरा गरेँ मैले, यो कुनै एउटा प्लेट भयो। अब यो प्लेटको सिजी यहाँ छ अरे। अब यो प्लेटको सिजीमा सर्टेन बेन्डिङ मोमेन्ट लागिरहेको छ। अब यो बेन्डिङ मोमेन्टको कारणले प्लेटलाई के गर्छ, ट्रान्सलेट होइन, प्लेटलाई चाहिँ रोटेट गराउँछ। रोटेट गराएपछि जस्तै प्लेटको यो लाइन जुन थियो, यो लाइन कालोले देखाउँ, यो लाइन जुन थियो त्यो लाइन चाहिँ रोटेट भएर अब प्लेट चाहिँ यस्तो खालको यसरी डिस्प्लेस भयो अरे। यसरी डिस्प्लेस भएको छ भनेपछि त्यो लाइन यहाँ गयो। भनेपछि जुन चाहिँ यो लाइन थियो फर्स्टमा, यो पोजिसनमा भएको लाइन चाहिँ यसरी रोटेट भएर त्यहाँ गयो। योलाई चाहिँ के भन्छ हामीले, डिग्री अथवा एङ्गल अफ रोटेसन, यसरी रोटेसन भएको छ। अब यहाँ हेर्नुहोस्, अब रोटेसनमा के भयो भन्दाखेरि अब हामीले लाइनहरूलाई मात्र विचार गर्ने हो भने यो ओरिजिनल पोजिसनको लाइन भयो, यो चाहिँ रोटेट भइसकेपछिको लाइन भयो। अब amount of degree of rotation त एङ्गलको टर्ममा भयो, यो एङ्गल भयो। अब एमाउन्ट अफ रोटेसन चाहिँ के भयो भन्दाखेरि यसरी अब सिजीबाट, सिजीको एबाउटमा रोटेट भइरहेछ, सिजीबाट जति पर गयो त्यति बढी एमाउन्ट अफ के भइरहेछ, डिस्प्लेसमेन्ट भइरहेछ।
त्यति बढी एमाउन्ट अफ डिस्प्लेसमेन्ट भइरहेछ। र यो डिस्टेन्सलाई हामीले के भनेका छौँ? आर भनेको छौँ। आर भनेको सिजीबाटको डिस्टेन्स, यसलाई आर भनेको छौँ। अब यसबाट हामीले के भन्न सकियो भन्दाखेरि डिस्प्लेसमेन्ट के हुँदो रहेछ भन्दाखेरि यो आर भन्ने जुन रेडियल लाइन छ त्योसँग पर्पेन्डिकुलरली डिस्प्लेसमेन्ट हुँदो रहेछ, त्यो एउटा फर्स्ट अफ अल कुरा। अब डिस्प्लेसमेन्ट पर्पेन्डिकुलरली हुन्छ भने त्यसको कारणले डेभलप भएको रियाक्सन पनि पर्पेन्डिकुलरली हुन्छ, तर के हुन्छ त्यो रियाक्सन डिस्प्लेसमेन्ट भएको उल्टो डाइरेक्सनमा हुन्छ। भनेपछि आर भन्ने लाइनसँग पर्पेन्डिकुलरली डेभलप हुने भयो भिएमआई, तर उल्टो डाइरेक्सनमा डेभलप हुने भयो, एउटा त्यो कुरा भयो। अर्को कुरा, अब जति बढी एमाउन्ट अफ डिस्प्लेसमेन्ट हुन्छ त्यति बढी एमाउन्ट अफ रियाक्सन डेभलप हुने भयो, किनभने डिस्प्लेसमेन्ट बढी भनेपछि स्ट्रेन बढी, स्ट्रेन बढी भनेपछि स्ट्रेस बढी, स्ट्रेस बढी भनेपछि फोर्स बढी। भनेपछि जति बढी डिस्प्लेसमेन्ट हुन खोज्यो त्यति बढी फोर्स डेभलप हुन्छ। त्यो भन्नुको अर्थ आरको भ्यालु बढी भयो भने फोर्स पनि बढी हुन्छ। त्यही भएर हामीले यहाँ चाहिँ के भन्यौँ, यो डाइरेक्टली प्रोपोर्सनालिटीको कुरा ल्यायौँ। त्यसपछि अर्को कुरा एरियाको कुरा। अब एरियाको कुरा किन आयो भन्दाखेरि चाहिँ जस्तै यो ठाउँमा एउटा डायमिटरको बोल्ट छ, अर्को चाहिँ यस्तै सेम छ, अर्को चाहिँ के छ भन्दाखेरि ठ्याक्कै यो डिस्टेन्स जति छ त्यति नै डिस्टेन्स पर चाहिँ के छ, अलिक सानो डायमिटरको बोल्ट छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एउटै छ। अब डिग्री अफ रोटेसन एउटै छ भने यहाँको डिस्प्लेसमेन्ट र यहाँको डिस्प्लेसमेन्ट एउटै हुने भयो, डिस्प्लेसमेन्ट एउटै छ भनेपछि यो दुईवटा बोल्टमा स्ट्रेस त के हुन्छ, एउटै डेभलप हुन्छ, किनभने दुईटै बोल्टमा डिस्प्लेसमेन्टको एमाउन्ट चाहिँ एउटै छ। कति बेला डिस्प्लेसमेन्टको एमाउन्ट यति एउटै हुन्छ जति बेला बोल्ट चाहिँ सिजीबाट बराबर डिस्टेन्समा छ भने त्यति बेला चाहिँ दुईटै बोल्टमा बराबर एमाउन्ट अफ डिस्प्लेसमेन्ट हुने भयो। भनेपछि दुईटै बोल्टमा बराबर एमाउन्ट अफ डिस्प्लेसमेन्ट छ भने बराबर एमाउन्ट अफ स्ट्रेन, बराबर एमाउन्ट अफ स्ट्रेस। अब स्ट्रेस बराबर छ भने फोर्स इक्वल टु के हुन्छ, स्ट्रेस इन्टु एरिया है। अब स्ट्रेस बराबर छ भने त फोर्स त एरिया बढी भयो भने फोर्स बढी, एरिया कम भयो भने फोर्स कम, त्यही भएर एरियासँग पनि डाइरेक्टली प्रोपोर्सनल भयो भन्ने कुरा हामीले भन्यौँ। अब यो कुराहरूलाई चाहिँ हामीले युज गरेर रोटेसनल सियर फोर्सको म्याग्निच्युड निकाल्ने प्रयास गरौँ। रोटेसनल सियर फोर्सको म्याग्निच्युडमा चाहिँ अब दुईटालाई चाहिँ सँगै लेख्न मिल्छ, VMI is directly proportional to AI into RI भन्न मिल्यो है। अब प्रोपोर्सनालिटीको साइनलाई हटाउनलाई कन्सट्यान्ट राखिदियो, K into AI into RI, कन्सट्यान्टको sign राखिदियो। अब यो कन्सट्यान्टको भ्यालु निकाल्नलाई चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ अहिले माथिकै फिगरमा देखाउँ, कहाँ गएछ त्यो फिगर, यो फिगरमा देखाउनु ठिक छ। अब प्रोपोर्सनालिटीको साइन हटाउनलाई मैले के गरेँ भन्दाखेरि चाहिँ यो पोइन्ट जस्तै यो बोल्टमा आर भनेको यो हो R1। अब बेन्डिङ मोमेन्ट क्लकवाइज लगाइरहेछ भनेपछि यसमा चाहिँ भिएमले दिने बेन्डिङ मोमेन्ट एबाउट सिजी के हुनु पर्यो, भिएमआई भनिदियो, त्यो चाहिँ एन्टी क्लकवाइज हुनु पर्यो। अब यसरी कुरो घुमाएपछि एन्टी क्लकवाइज हुन्छ, यसरी देखाएँ। अब त्यसपछि आएर यो 90 डिग्री हुनु पर्यो है, त्यो 90 डिग्री हुनु पर्यो। अब हामीले चाहिँ के निकाल्न खोजिरहेछौँ भन्दाखेरि यो फोर्सले भिएमआई भन्ने फोर्सले सिजीको एबाउटमा कति बेन्डिङ मोमेन्ट दिन्छ भन्ने कुरा निकाल्न खोजिरहेछौँ। भनेपछि भिएमआईले सिजीको एबाउटमा दिने बेन्डिङ मोमेन्ट भनेको फोर्स इन्टु फोर्सबाट जुन पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्दैछौँ त्यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेपछि फोर्ससँगको पर्पेन्डिकुलर डिस्टेन्स के हो, आर भनेपछि भिएम अथवा रोटेसनल सियर फोर्सले सिजीको एबाउटमा दिएको बेन्डिङ मोमेन्ट के हुन्छ, यहाँ भिएमआईमा भी नै हराएछ त। अब सिजीको एबाउटमा दिने बेन्डिङ मोमेन्टलाई के भन्छ, भिएमआई इन्टु आरआई भनेपछि यो भनेको रोटेसनल सियर फोर्सले सिजीको एबाउटमा दिएको बेन्डिङ मोमेन्ट, यसलाई यसरी लेख्न मिल्यो केआई इन्टु आरआई स्क्वायर। मैले के गरिदिएँ, समेसन गरिदिएँ। भन्नुको अर्थ सबै बोल्टमा लागेको रोटेसनल सियर फोर्सले बेन्डिङ मोमेन्ट सरी सिजीको एबाउटमा दिएको बेन्डिङ मोमेन्टको के गरे, समेसन गरे। सबै बोल्टमा लागेको रोटेसनल सियर फोर्सले सिजीको एबाउटमा दिएको बेन्डिङ मोमेन्टको समेसन गरे। यो समेसन इक्वल टु ए भन्न मिल्छ, K into AI into RI square.
अब यो चाहिँ केसँग बराबर हुनु पर्यो? PU into E, externally applied bending मोमेन्टसँग। भनेपछि internally developed total reaction in terms of bending moment should be equal to externally applied bending moment. भनेपछि अब यसबाट के को भ्यालु निकाल्न खोजिरह, के इक्वल टु के भन्न पाइन्छ? PU into E divided by summation AI into RI square. अब हामीले चाहिँ के को भ्यालु चाहिँ माथिको फर्मुला राखेर के हुने भयो? VMI equal to PU into E divided by summation AI into RI square into AI into RI हुने भयो है। यो फर्मुलाबाट हामीले चाहिँ यस्तो खालको इसेन्ट्रिकली लोडेड बोल्टेड कनेक्सनमा हामीले चाहिँ रोटेसनल सियर फोर्स निकाल्न सकिन्छ। अब if diameter of bolts are similar, सबै बोल्टको डायमिटर सेम छ भने त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ? VMI is equal to PU into E divided by summation, अब AI constant हुन्छ, AI बाहिर निकाल्न सकिन्छ, RI square into RI यसरी भन्न सकिन्छ। यो भनेको चाहिँ सबै बोल्टको डायमिटर सेम हुँदाखेरिको केसमा चाहिँ रोटेसनल सियर फोर्स निकाल्ने क्वेसन भयो। अब एउटै बोल्टमा दुईटा खालको फोर्स लाग्छ, एउटै बोल्टमा डाइरेक्ट सियर फोर्स पनि लाग्छ, रोटेसनल सियर फोर्स पनि लाग्छ। त्यो दुईटा फोर्स बिचको एङ्गल हामीले निकाल्न सकिन्छ। त्यसलाई चाहिँ के भनौँ भन्दाखेरि let theta I be the
sir, त्यसमा नि एन हुन्छ होला नि।
एन यहाँ हुन्छ कि हुँदैन तपाईँहरू नै भन्नुहोस् त, यहाँ अगाडि एन हुन्छ कि हुँदैन तपाईँहरू नै भन्नु। मैले कहिले काहीँ जानी जानी पनि छुट्याइरहेको हुन्छ है केही कुरा, रियाक्सनहरू के आउँछ भनेर। हुन्छ कि हुँदैन? केही छैन ओपिनियन, हुन्छ हुँदैन भन्ने कुराको?
हुन्छ, हुन्छ होला सर।
हुन्छ होला है। ल ठिक छ। यहाँ चाहिँ भयो के भन्दाखेरि एआई त कन्सट्यान्ट भयो भनेपछि summation constant into RI square गर्दाखेरि कन्सट्यान्टलाई बाहिर निकाल्न मिल्छ, मिल्छ है। त्यही त गर्छौँ हामीले, कन्सट्यान्टलाई बाहिर निकाल्छौँ। अब माथिपट्टि के छ हाम्रो, अब अर्को एआई भन्ने टर्म छ अथवा अर्को कन्सट्यान्ट सेम एआई भन्ने टर्म छ, यो दुइटा क्यान्सल आउट भयो। अब यो क्यान्सल आउट भएपछि चाहिँ अब यहाँ त यो अनुसार त एन त आउने भएन, समेसन आरआई स्क्वायर यति मात्र भयो, यहाँ एन आउने भएन, इन्टु आरआई भन्ने यहाँ सबै छ। हुन्छ भन्ने चाहिँ फेरि कसरी भएछ? अब फेरि अगाडिको केसमा यहाँ चाहिँ एन कसरी आएछ भन्ने कुरा पनि होला, यहाँ आउने यहाँ नआउने। अब यहाँ त के भयो, PU divided by summation AI into AI. अब एआई भन्ने त के हो, कन्सट्यान्ट हो नि त, कन्सट्यान्ट भएपछि त्यसलाई बाहिर निकाल्न मिल्छ। भनेपछि PU divided by AI into, अब समेसन के गर्ने, एआई इन्टु वान हो नि त, यहाँ समेसन वान गर्न मिल्छ नि त, इन्टु एआई भनेपछि एआई एआई क्यान्सल आउट भयो। Summation I equal to 1 to N, 1 कति हुन्छ यो चाहिँ एन हुन्छ। त्यही भएर यहाँ के आयो, पियु बाई एन आयो, किनभने summation 1 I equal to 1 to N. यहाँ त त्यस्तो भएन, यहाँ त समेसन आरआई स्क्वायर भित्र बाँकी छ, त्यही भएर यहाँ चाहिँ एन हुँदैन।
यो एन हुँदैन। अब त्यसरी लेखौँ, let theta I be the angle between VDI and VMI। VDI र VMI बिचको एङ्गल, कुनै एउटा बोल्टमा लागेको दुईटा रिएक्सन फोर्सेसहरू बिचको एङ्गल थिटा I भनेर। अब यो त हामीले जियोमेट्रीबाट निकाल्न मिल्छ, प्रब्लम सल्भ गर्दाखेरि हेर्छौँ कसरी निकाल्ने भन्ने कुरा। अब then resultant force, अब यो दुईटाको रिजल्टेन्ट हामीले एउटै ठाउँमा दुईटा फोर्स लागिरहेको छ, यसको रिजल्टेन्ट फोर्स VRI भनेपछि रिजल्टेन्ट सियर फोर्स नै हो। यो डाइरेक्ट सियर हो, यो रोटेसनल सियर हो भने रिजल्टेन्ट पनि के आउँछ, सियरकै टर्ममा आउँछ। VRI resultant shear force in ith bolt, VRI भनेको कति हुन्छ? अब फोर्सलाई भेक्टर भन्न मिल्छ कि मिल्दैन? मिल्छ है, फोर्स पनि भेक्टर हो। भनेपछि VDI square plus VMI square plus twice VDI VMI cos theta। यो भनेको चाहिँ हाम्रो के भयो, कुनै बोल्टमा लागेको रिजल्टेन्ट सियर फोर्स। र टु बी सेफ, अब बोल्ट सेफ हुनलाई के हुनु पर्यो? टु बी सेफमा VRI बोल्टमा लागेको रिजल्टेन्ट सियर फोर्स के हुनु पर्यो? बोल्टले धान्न सक्ने सियर फोर्स। बोल्टले धान्न सक्ने सियर फोर्सलाई के भन्छ? VDB भन्छौँ नि त, माथि लेखिसकेका छौँ। बोल्टले धान्न सक्ने सियर फोर्सभन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। यो भएपछि सेफ भनेर भन्न मिल्छ। र कुनै पनि बोल्टेड कनेक्सनमा 6वटा बोल्ट छ भने एउटा बोल्ट अनसेफ भयो भने सबै कनेक्सन पुरै अनसेफ भनेर भन्न पर्ने हुन्छ। त्यही भएर यसरी चेक गर्दाखेरि हामीले सबै बोल्ट सेफ हुनु पर्यो त्यहाँको, अनि बल्ल त्यसलाई सेफ गर्न मिल्छ।